परमेश्वर जसले संसार र यसमा भएका सबै थोक बनाउनुभयो, जो स्वर्ग र पृथ्वीका प्रभु हुनुहुन्छ, उहाँ मानिसको हातले बनाइएका भवनहरूमा बास गर्नुहुन्न, न मानिसका हातहरूद्वारा उहाँको सेवा गरिन्छ। उहाँलाई कुनै थोकको खाँचो पर्दैन, किनकि उहाँले नै सबै मरणशीलहरूलाई जीवन, सास र सबै थोक दिनुहुन्छ। अहिले उहाँले सबैतिरका मानिसहरूलाई पश्चाताप गर्ने आज्ञा दिनुहुन्छ। हामीले एकमात्र परमेश्वरलाई तिरस्कार गर्दै परमेश्वरले नै सृष्टि गर्नुभएका थोकहरूलाई पुज्नु हुँदैन। हामीले यो याद राख्नुपर्छ कि परमेश्वरले एक दिन तोक्नु भएको छ, जुन बेला संसारको न्याय गर्न उहाँले आफ्ना पुत्र येशू ख्रीष्टलाई पठाउनुहुनेछ।